प्रज्ञा प्रतिष्ठानको। र सबैजनाले ताली लगाउनलाई चाहिँ यहाँहरूले अल्छी नगरिदिनु होला। यो हाम्रो ऐतिहासिक एउटा कार्यक्रम हो। हामीले जोरदार लगाएर सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली लगाउन। त्यसै गरेर प्रिया। धन्यवाद नानीहरू, निकै सुन्दर।
मुख्य कुरो छिम्केश्वरी गुरुङ समाजले आयोजना गरेको यो भेला, यहाँ बुधभूषण भाइले प्रशिक्षणात्मक प्रवचन भन्नुभयो।
छ भने हाम्रो गुरुङ कापे, कापे भनेको कापा परेको गुरुङ, त्यस्तो छ। अहिले हामीहरू गुरुङहरू, मगरहरू, राईहरू, लिम्बूहरू यहाँको भूमिपुत्र हौँ हामी भन्छौँ, आदिवासी हौँ भन्छौँ। तर मङ्गोलियाबाट बसाइँ सरेर आएको हामी मङ्गोल वंश भनेर भन्छौँ। मङ्गोलियाबाट बसाइँ सरेर आएको मङ्गोल वंश हो भने यहाँको भूमिपुत्र हुन पाइन्छ? पाइँदैन। भूमिपुत्र भनेपछि त पूर्व पश्चिम उत्तर दक्षिण कहीँबाट नआएको, यहीँ सृष्टि भएको हुनुपर्छ। त्यही कारणले मङ्गोलियाबाट आएको पनि भन्ने, भूमिपुत्र पनि भन्ने, त्यो कापे कुरोहरू हुन्छ। र अहिले मैले अनुसन्धान गर्दाखेरि गुरुङ समुदायमा दुईटा समुदाय मिसिएको छ। एउटा समुदाय अन्नपूर्ण हिमालमा जन्मेको, अन्नपूर्ण हिमालमा जन्मेको एक थरी वंश, तिनीहरू पूर्व पश्चिम उत्तर दक्षिण कहीँबाट पनि आएको होइन। जस्तो शेर्पाहरूको भनाइ के छ, विश्वास के छ, हिमालमा यति भन्ने चाहिँ नि एउटा जनावर हुन्छ, त्यो बाँदर जस्तो, ती हिमालमा मात्रै बस्छ, ती यति। अनि मिति भन्ने पनि हुन्छ। मिति भनेको चाहिँ आधा हिमालमा बस्छ, आधा जमिनमा बस्छ। राति आएर जौलीकोटको दुध पनि खाइदिन्छ, त्यसले दही खाइदिन्छ। अनि यति मिति भन्ने चाहिँ नि विश्वास शेर्पाहरूको छ। त्यस कारणले हिमालमा पनि मान्छे जन्मन्छ, हिममानव भन्ने त्यो विश्वास छ। त गुरुङहरूमा यति मितिको कथा छैन, तर गुरुङहरूको विश्वास के छ भने मान्छे हरायो भने हिमालमा खोज्न जाने, के हरायो भने सिक्लेस, सिक्लेस भनेको काशी जिल्लामा माथिको सिरानमा एउटा पुरानो गाउँ छ। भने उखान के छ, भी म्हस्या फ्लिर यादु भनेको, भी भनेको मान्छे, म्हस्या हरायो भने फ्ली भनेको हिमालमा, यादु भनेको जानु, पे भनेको साथरा हरायो, चिली यादु, चिली भनेको सिक्लेस जानु भन्ने छ। अनि यहाँ हराएको मान्छे त्यहाँ खोज्न जाने भने होइन, मान्छेको बिउ हिमालमा हुन्छ, त्यस कारणले हिमालबाट मान्छे जन्मन्छ भन्ने हो। र अन्नपूर्ण हिमालमा सृष्टि भएको, अन्नपूर्ण हिमालको काँधमा सृष्टि भएको एक थरी मानव वंश, ती यहाँका भूमिपुत्र हुन्। जस्तो अब अहिले हामीले रेगा लगाएको छ, मनाङ मुस्ताङमा यस्तो रेगा लगाएर चाहिँ बस्न सक्छ? सक्दैन। अझ अहिले हामीले त पाइन्टमाथि रेगा लगाएका छौँ, दौरा सुरुवालमाथि चाहिँ रेगा लगाएका छौँ। उहिले त यस्तो थिएन। हामी त अर्धनग्न अवस्थामा रहेछौँ। त्यस्तो किसिमको पोसाक लगाएका बुढाहरू देख्ने बुढाहरू अझै पनि काशी लमजुङतिर पाइन्छ। उहिलेको गुरुङको भेष त्यस्तो रहेछ, तल कछाड पनि छैन, माथि भोटो पनि छैन, लङ्गौटी लाउने। अहिलेको रेगा लाउने, यो रेगा कस्तो, अहिले पिँडौला छुने गरेर लगाउने। अनि कम्मरमा कोटुका भिर्ने, कोटुका बाँध्ने भनेपछि तलको कछाड पनि त्यही हो, माथिको भोटो के अरे भोटो पनि त्यही हो। त्यसपछि अर्को सानो रेगा, अहिलेको रेगाको नाम छ पेरेगा। यो पेरेगा पिँडौला छुने गरेर लगाएको रेगा, यो पेरेगा। अहिलेको पोसाक चाहिँ त्यस्तो रहेछ। र महिलाहरूले पनि तल चाहिँ गुनियो लगाउँछ, माथि चोलो लगाउँछ, त्यस्तो किसिमको रहेछ। यो वेशभूषा कहाँको हो त? यो काशी लमजुङको हिमाली काँधको वेशभूषा हो। मनाङ मुस्ताङमा त यस्तो वेशभूषा लगाएर बस्नै सक्दैन। र गुरुङ भाषाको माउ भाषा तिब्बती भाषा हो, तर तिब्बती भाषासँग नमिल्ने कति गुरुङ भाषाहरू छन्। त्यो भाषा यहाँको भूमिपुत्रहरूको भाषा हो। अनि पछि कालान्तरमा चाहिँ नि कैलाश मानसरोवरबाट जुम्ला, डोल्पा, मुस्ताङको धारखोला, मनाङ हुँदै बसाइँ सरेर पनि मान्छे आएको छ। माथिबाट आएको मान्छे धेरै, तलका मान्छे कम। तलकाहरू भूमिपुत्र, माथिबाट बसाइँ सरेर आएकाहरू आदिवासी। त्यसरी दुईटा समुदाय मिसिएको छ गुरुङ समुदायमा। त्यसरी हामी यहाँका भूमिपुत्र पनि हौँ, यसरी यहाँ भएका भूमिपुत्र माथिबाट आएका आदिवासीहरू मिसिएपछि अहिले वर्तमान गुरुङ समाजमा तीनवटा मानव वंश समुदायको संयोजन भएको छ। तमु समाजभित्र अहिले चाहिँ तीनवटा चाहिँ वंश पाइन्छ। पहिलो वंश कुकी वंश। कुकी वंश अहिले त कुकीको थर गन्ने हो भने त 30-35वटा छ, तर कुन बेलामा त्यो गणना भयो त्यो बेलामा चाहिँ नौवटा भन्दा कति 5 वंश रहेछ। त्यसलाई घरू भनेको छ, घरू भनेको 5, त्यसपछि कुकी वंश भयो। त्यो गणना गर्दाखेरि अनि कुकी वंश, त्यसपछि सोगी 3 वंश। सोगी भनेको भतामे, लामा, लाम्छा, सोगी त्यो त फ्ले भयो, फ्ले छुट्टै हो, सोगी छुट्टै हो, कुकी छुट्टै, कुकी सोगी फ्ले। अहिले त घलेहरू त हामी त गुरुङ होइन, गुरुङभन्दा बाहेकको हो, छुट्टै हो, हाम्रो अस्तित्व छुट्टै हुनुपर्छ भनेर भन्छन्, तर होइन, त्यसले घले पनि गुरुङ समुदायभित्रको हो। त्यस कारणले कुकी वंश, सोगी वंश, फ्ले घले वंश मिलेर गुरुङ समुदाय बनेको छ। त्यो कुरो हामीले चाहिँ बुझ्नुपर्छ। अब हाम्रो धर्म संस्कृति संस्कारको कुरो गर्दाखेरि पनि तीन तहको छ, एक तह, दुई तह, तीन तह, पछि पछि गएर त चार तह पनि बढ्न गएको छ। र डाक्टर हर्क हामी सबैले मानेको विद्वान, नेपालीले मात्रै होइन अन्तर्राष्ट्रियले मानेको विद्वान, उहाँले के उदाहरण दिनुहुन्थ्यो भने कोज्यू भनेको स्तर कोटो हो, झ्याब्री भनेको चुहारी कोटो हो, लामा भनेको ओभर कोट हो भनेर भन्नुहुन्थ्यो। त्यस्तै गरिकन यहाँको भूमिपुत्रहरूको पुरोहित भनेको कोज्यू। कोज्यूको चाहिँ नि जुन पेय हो, वेशभूषा हो, अब त्यसमा त्यो हिमाली काठको अपनत्व पाइन्छ। पहिलो पुरोहित कोज्यू, किनभने झ्याब्रीमा पनि चाहिँ नि तिब्बतको लामा बौद्ध धर्मको प्रभाव परेको छ र कोज्यू प्रकृतिमा आधारित छ। जस्तो कोजीले आफ्नो टाउकोमा टाँमेको प्वाख लाउँछ, टाँमे त प्राकृतिक हो, मान्छेले पेम्ची पेखेको होइन, दुम्सीको काँडोले। अब वेशभूषा पनि भित्तै खाले होइन, गुरुङले लगाएको जस्तो भोटो पछाडि लगाउने, खाप्रो लगाउने, अरू जामा छैन कोज्यू। मान्छे मर्दाखेरि घलेक लाउँछ। अरू सर्वसाधारण महिलाले बायाँ काखमा गाँठो अडाएर दाहिनेतिर फेरो छोड्ने, मान्छे मर्दाखेरि चाहिँ कोजीले चाहिँ नि दाहिने काखमा गाँठो अडाएर बायाँतिर फेरो छोड्ने, त्यसलाई सुबेन धिमेन भनेको छ। भने आदिम पुरोहित भनेको यो कोजी हो। र कोजीको पासपोर्ट के हो त? पासपोर्ट चाहियो नि सबैलाई। जस्तो कुनै मान्छे मर्यो, कोजीले सातो बोलाउँछ, दैवी दुर्घटना पर्यो, कोजीले घोसी गर्छ, भूतले मान्छेको सातो लैदियो, प्रोप्रो गर्नुपर्छ। त्यतिखेर अन्तिम अवस्थामा कोजीले आफ्नो पासपोर्ट देखाउँछ। त्यो कोजीको पासपोर्ट भनेको कोजीको परिचय। उसले कस्तो के पढ्छ भने नो गुरु छो गुरु गुरु खाँदर मोय धिलाया रे गा पन्ज्यो। के हो कोजीको पासपोर्ट? नो गुरु दक्षिणको गुरु, दक्षिणको गुरु भनेको चेपाङ गुरु, थारू गुरु। चेपाङ र थारूको गुणज्ञान मान्छेले ठक्लकै बनाउन सक्ने, त्यस्तो विद्या पनि मैले साधेको छु। स्याउ गुरु, स्याउ गुरु भनेको उत्तरतिरको गुरु, उत्तरतिरको गुरु भोटे गुरु, भोटे लामा। सत्यान, सत्यान भनेको मरेको मान्छेले बचाइदिने, त्यो विद्या पनि मैले साधेको छु। तर न गुरु मेरो गुरु थाँदरमो भनेको यहीँको हिमालको काठको वनबुटको ठुलो छहरा मुनितिर बस्ने, ठुलो वृक्ष मुनितिर बस्ने, ठुलो ढुङ्गा मुनितिर बस्ने जुन प्राकृतिक स्रोत हो, जो शक्ति हो, मेरो गुरु त्यो हो भने म यस्तो किसिमको हुँ, तैँले चाहिँ त्यो मान्छेको सातो छोडिदिए भनेर कोजीले आफ्नो पासपोर्ट देखाएपछि अनि त्यो भूतले त्यो मरेको मान्छेको सातोलाई छोडिदिन्छ। त्यस कारणले कोज्यू भनेको आदिम पुरोहित त्यो हिमाली काठको हो।
वार भन्दा बढी आभार छु।
त्यसपछि दोस्रोमा आएको।
कति जब चलेको बेले बढी त।